युवाहरू चाहिँ केही गरी विदेश पढ्नको नाममा नगएका र खाडी मुलुकमा काम गर्न गए, यहाँ व्यवस्था पल्टिसक्थ्यो, यहाँ बाजा बजिरहेको छ यिनीहरूको होइन। अहिले तपाईँको हेर्नुहोस् 61 सालपछि जन्मेका युवाहरू केपी ओली मुर्दाबाद भनेर नारा लाउन थाल्छ। ती व्यक्तिले न राज संस्थाको केही देखेका छन्, अब यी नेताको सधैँ कर्तृत्व र सधैँ काण्ड सुनेका छन्। अब राजावादीहरू सडकमा आए र त्यो पनि ठुलो सङ्ख्यामा आए, यिनीहरूको चाहिँ गणतन्त्रवादीको बर्बाद सुरु भएको छ। माओवादी चरम अवसरवादमा जोसित मिल्दैन कुरो आज सत्ता आएर बाहिर आएर रोएर हुन्छ।
मूर्ति चोर को हुन्? नेपालका ठुल्ठुला मूर्तिहरू चोरहरू अहिले राजा। भाइमारा को हो? भाइमारा को हो? आफ्नै वंश मास्नेले चाहिँ आएर अहिले फेरि दाग लगाउन मिल्छ? सुन तस्कर को हो? नेपाली जनताले बिर्सियो भन्ठानेको।
ज्यान माराले भाइमारा भन्नु ठुलो कुरा भएन। राजाले चाहिँ दरबार हत्याकाण्ड गरे भए यिनले अहिलेसम्म थुन्न पनि थुन्थे, बाँकी पनि राख्दैन थिए। त्यो केही नपाएरै अब चुप लाएर बसिरहेको छ। उनीहरूले बोलेका कुरा अब पत्याउँदै जाने गणतन्त्रवादी नेताहरू चाहिँ ठिक रहेछन् भन्ने पनि छैन। यिनीहरू चाहिँ जब खस्किँदै गइछन् नि, यिनीहरू अब उँभो लाग्नेवाला छैन। यिनीहरूको विनाशकाले विपरीत बुद्धि पनि भइराखेको छ।
कि आप कहने में कोई दुख नहीं। समय की सरकार ने पूरे राजशाही का सफाया भारत की रॉ से कराया और वहां की पूरी राजशाही को कत्लेआम किया। उसमें हम लोग शामिल थे क्योंकि प्रधानमंत्री को बदला ले और फिर दोबारा नेपाल नहीं गए। लेकिन ये घटना हमको नहीं पता। पूरा राजशाही परिवार मार दिया गया और नाम दिया गया कि साहब लेफ्टिस्टों ने किया।
आफै सशस्त्र हत्या हिंसा भारतबाट परिचालित भएर गरे भनेर त भारतीय मिडियाहरूमा ती कुरा पनि आइरहेका छन्।
माओवादी आंदोलन चला, इसमें भारत की जो खुफिया एजेंसी है रॉ, उसका बहुत बड़ा योगदान था। भारत ने इस आंदोलन को चलवाया और सारे माओवादी यहीं दिल्ली में और भारत में रहते थे।
हमने भारत में माओवादी आंदोलन चलवाया नेपाल में।
बिल्कुल चलवाया, नेपाल में चलवाया। सीताराम येचुरी सबसे बड़े सलाहकार थे।
प्रचण्ड यति डाइनामिक हो, 74 यो 84को चुनाव, मिसन 84को चुनावमा एक्लै लडेर पत्ता साफ हुने हो भने प्रचण्ड नै राजासंग घाँटी जोड्न जान पनि गाह्रो मान्ने सक्ने व्यक्तित्व छैन। यो माओवादी, एमाले, काङ्ग्रेसभन्दा अनि राजतन्त्र बरु कस्तो होला भनेर युवा व्यक्तिले हेर्न खोज्नु त्यो अस्वाभाविक होइन र हेर्दै जानुहोस् यो व्यवस्था यिनीहरूले एक दिन सिद्धाएरै छोड्छ। गणतन्त्र चाहिँ मर्माहत भएको छ र यो गणतन्त्र लगभग कोमामा जाने स्थिति चाहिँ सिर्जना यिनै नेताको कारण भइरहेको चाहिँ अहिले देखिन्छ।
राजावादीहरूको चाहिँ विशाल आन्दोलन छ। यो देख्दा चाहिँ देश अब ठुलै भिडन्तमा जाला कि भन्ने पो डर लागेको छ होइन। अस्ति रङको होली खेलियो, अब रगतको होली खेल्ने हुन् कि भन्ने आशंका गर्दैछन् कि।
भिडन्त भयो भने त हेर्नुहोस्, सत्तामा अहिले काङ्ग्रेस एमाले छन्, जति राजतन्त्रवादी अथवा सडकमा आएका जनतासँग भिडन्त गर्छन् त्यो नोक्सान र प्रत्युत्पादक चाहिँ उनीहरूलाई नै हुन्छ भन्ने चाहिँ मेरो आङ्कलन छ।
गणतन्त्र मास्नको लागि चाहिँ उहाँहरूले हरसम्भव प्रयास गर्दै हुनुहुन्छ होइन त केपी ओली र शेरबहादुर देउवाले।
काङ्ग्रेस एमाले माओवादीभित्र काण्डै काण्ड छन्। पञ्चायती व्यवस्थालाई गाली गरेर पञ्चायतमा एकतन्त्रीय हाबी भयो भनेर जसरी यो व्यवस्था परिवर्तन गरेर आए, उनीहरूको दलभित्र एकतन्त्र हाबी छ। प्रचण्डको त त्यो पुरा राजतन्त्र शैलीमै एकतन्त्र छ, प्रचण्ड बाहेकका मान्छे त्यहाँ टिक्छ छैन। पछिल्लो समय केपी ओलीले पनि आफू विरोधीलाई पाखा लगाइसक्नुभयो। पदबाट गएपछि सुविधा खान खोज्ने भने त उनीहरूले त के भने जीवनभरै देशबाट चाहिँ केही दिनु होइन, देशलाई केही दिनु छैन, देशबाट मात्रै लिन हिँडेका छन् भन्ने चाहिँ एउटा देखियो। यो चाहिँ एउटा एकदम नालायकीपन हो, किनभने यस्तो काम गर्दा चाहिँ जनतामा अझ फ्रस्ट्रेसन बढ्दै जान्छ। अब त लगभग नेतृत्वको सम्भावना सिद्धियो। केपी ओली पछि बन्नेको भन्दा शेरबहादुर देउवा, शेरबहादुर देउवा त केपी ओली जति मिलाएर बोल्न पनि जान्नुहुन्न, काम गर्न त छोडिदिनुहोस्। अब यी सबै परीक्षण भएर यो रद्दीको टोकरीमा फाल्न पर्ने नेता दोहोरी दोहोरी आउँछन् भने अनि जनताले होइन हामी नै वाक्क भइसक्यौँ। अब युवा एउटा पङ्क्ति चाहिँ अब बालेन र रविलाई काम गर्न दिएनन् भने बरु राजतन्त्र भयो भने ठिक हुन्छ भनेर हिँडेका छन्।
जस्तो बालेन होइन, अब रविहरू जस्ता मान्छेहरूलाई नखेदिएको भए यति धेरै आलोचना अहिले गणतन्त्रकै हुँदैन थियो क्या।
हुँदैन, हुँदैन, सही हो।
सरकार। अधिवक्ता कञ्चन कृष्ण न्यौपानेजी हाम्रो साथ हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ सर?
ठिक छ।
अब हिजो प्रचण्डको अभिव्यक्ति सुनिहाल्नुभयो, भाइमारा को हो, सुन तस्कर को हो, मूर्तिचोर को हो भनेर उहाँ त उग्र रूपमा आउनु खोज्नु भएको छ होइन। अब के भिडन्तमै जाने हो सर देश? राजावादीहरूको चाहिँ विशाल आन्दोलन छ।
यो देख्दा चाहिँ देश अब ठुलै भिडन्तमा जाला कि भन्ने पो डर लाग्यो सर होइन। अस्ति रङको होली खेलियो, अब रगतको होली खेल्ने हुन् कि भन्ने आशंका गर्दैछन् कि।
अब हेर्नुहोस्, यो ज्यान माराले भाइमारा भन्नु ठुलो कुरा भएन। राजाले चाहिँ दरबार हत्याकाण्ड गरे भए यिनले अहिलेसम्म थुन्न पनि थुन्थे, बाँकी पनि राख्दैन थिए, त्यो केही नपाएरै अब चुप लाएर बसेका छन्, एउटा कुरा होइन। अर्को कुरा के छ भन्दा माओवादी आफै सशस्त्र हत्या हिंसा भारतबाट परिचालित भएर गरे भनेर त भारतीय मिडियाहरूमा ती कुरा पनि आइरहेका छन्। र अहिले चाहिँ जसरी अब राजावादीहरू सडकमा आए र त्यो पनि ठुलो सङ्ख्यामा आए, यिनीहरूको चाहिँ गणतन्त्रवादीको बरबराहट सुरु भएको छ। बरबराहट किन सुरु भएको छ भने यिनीहरूले गणतन्त्र जनताको लागि भनेर आन्दोलन गरेर ल्याए, तर यसको परिणाम चाहिँ जनताको लागि होइन आफ्नो लागि भन्ने यो पछिल्लो समय देखियो। उनीहरूका जीवनशैली, कार्यशैली जनताले हेरेर जनतामा चरम उनीहरूप्रति अहिले पनि वितृष्णा छ र उनीहरूले बोलेका कुरा अब पत्याउँदै जाने अथवा गणतन्त्रवादी नेताहरू चाहिँ ठिक रहेछन् भन्ने पनि छैन। अब राजा आफैमा राजतन्त्रभन्दा गणतन्त्र उन्नत हो, ठिक हो होइन, त्यो भन्दा त यहाँका व्यक्तिहरू ठिक नभएको भएर मान्छेले विकल्प खोजेका छन्। त्यो विकल्प अब राजा कसरी फर्केलान्, आउलान् नआउलान् त्यो पछिको कुरा हो। तर यही हिसाबले रह्यो भने र यही उ गऱ्यो भने गणतन्त्र चाहिँ मर्माहत भएको छ र यो गणतन्त्र लगभग कोमामा जाने स्थिति चाहिँ सिर्जना यिनै नेताको कारण भइरहेको चाहिँ अहिले देखिन्छ। र यो भिडन्त भयो भने त हेर्नुहोस्, सत्तामा अहिले काङ्ग्रेस एमाले छन्, जति राजतन्त्रवादी अथवा सडकमा आएका जनतासँग भिडन्त गर्छन् त्यो नोक्सान र प्रत्युत्पादक चाहिँ उनीहरूलाई नै हुन्छ भन्ने चाहिँ मेरो आङ्कलन छ।
होइन, काङ्ग्रेस एमालेलाई त टेन्सनै भएन नि, हिजो पनि राजतन्त्र मानेकै हो होइन, राजाकै पालामा राजाको हातबाट टिका लगाएर प्रधानमन्त्री भएकै हुन् होइन। अलिकति माओवादी आत्तिएको कारण चाहिँ माओवादी चाहिँ अलिक बढी यो व्यवस्थाको जस लिन खोजेको जस्तो देखियो होइन। अब ओलीले तपाईँले देखिहाल्नुभयो अलिकति यत्रो चाहिँ जनताहरूको आक्रोश होइन, तपाईँको त्यो असन्तुष्टि आक्रोशमा बदलिसक्दा पनि अलिकति आफूलाई सुधार्छन् कि केही न केही सुधारका लागि केही विशेष पहलहरू गर्छन् कि भन्ने हामीले अपेक्षा गरेका थियौँ, तर त्यो अपेक्षा त उयो पानीमै गयो। हेर्नुहोस्, अब उहाँहरूले त फेरि पूर्व विशिष्टहरूलाई आजीवन सेवा सुविधा दिने चाहिँ कानुन ल्याउँदै हुनुहुन्छ भन्ने कुरा आयो। अब अनेक थरी तपाईँको अध्यादेश होइन, विधेयकहरू आएको आइछन्, विधेयक संसदमा विचाराधीन छ। त्यो हेर्दाखेरि चाहिँ गणतन्त्र सिद्धेस् तर माओवादीलाई चाहिँ भित्तामै पुर्याउँछु भन्ने डिजाइनमा केपी ओली छन् कि जस्तो पो देखियो सर, तपाईँलाई के लाग्छ?
अब एउटा हेर्नुहोस्, तपाईँको अहिलेका नेताहरू चाहिँ यो काङ्ग्रेसको शेखर कोइराला भने त्यो कुरा मैले अगाडि पनि एउटा भनिरहेको थिएँ, यिनीहरू चाहिँ जब खस्किँदै गइछन् नि, यिनीहरू अब उँभो लाग्नेवाला छैन, यिनीहरूको विनाशकाले विपरीत बुद्धि पनि भइराखेको छ। किनभने सत्तामा हुँदा घाँटी जोडेर बस्ने, अब अहिले सत्ता बाहिर आएपछि अब गणतन्त्रवादीको चाहिँ एकले अर्कालाई अब यो अहिलेसम्म यो सिस्टममा बिग्रेकाको दोषारोपण आफू जिम्मा नलिने एकले अर्कालाई दिने होइन। अब राजतन्त्रवादी चाहिँ अलिकति हौसिया छन् र उनीहरूले चाहिँ अहिले भएका जुलुसको र अथवा राजतन्त्र भोलि आयो भने चाहिँ हामीले गर्दा आएको भनेर जस लिने होडबाजी चलेको छ अहिले। यो दुइटैको चाहिँ होडबाजी चलेको छ, सबैलाई सत्ता र शक्ति चाहिएको छ।
त्यो त हो, तर केपी ओली एक थानले नै गणतन्त्र सिद्ध्याइदेलान् जस्तो छ नि त। अब फेरि यो पूर्व विशिष्टहरूलाई सेवा सुविधा दिने चाहिँ कानुनै ल्याउने भन्ने कुरा आयो। हुन त नदिएको त होइन, अहिले पनि चाहिँ तपाईँको क्याबिनेट डिसिसन गरेर दिइरहेका छन् होइन, तर अब कानुनै बनाएर दिने भनिसके पछाडि फेरि जनआक्रोशलाई चाहिँ कसरी हुन्छ जनतालाई उद्वेलित बनाइदिइरहने चाहिँ प्रयास उहाँहरूले गरिरहनु भएको छ।
दिया छन्,
गणतन्त्र मास्नको लागि चाहिँ उहाँहरूले हरसम्भव प्रयास गर्दै हुनुहुन्छ होइन त केपी ओली र शेरबहादुर देउवाले।
हेर्नुहोस्, अब कतिपय अवस्थामा के हुन्छ भन्दा हिजो राजाले पनि राजतन्त्र आइसकेपछि, सक्रिय राजतन्त्र आइसकेपछि आफ्नै सुविधा बढाएर जनतामा राजतन्त्र भने पनि यस्तै रहेछ, लुटी खाने रहेछ भन्ने पर्यो। अनि दरबार हत्याकाण्डको सबै कुरा ल्याएर राजाको सम्पत्ति व्यापक छ, त्यो राष्ट्रियकरण गरेपछि देशमा ऊ हुन्छ र गणतन्त्र आएपछि जनतालाई चाहिँ एकदम जनताको जीवन स्तर चाहिँ माथि उठ्छ, आर्थिक विकासमा जान्छ भनेर नेताले त्यो ल्याए। अहिले यो भ्रम रहेछ भन्ने देखियो। अब अहिले के छ भन्दा यो गणतन्त्रका व्यक्तिहरूले पनि गणतन्त्र को चाहिँ एउटा परिणाम दिन नसक्दा यिनीहरूको कारण चाहिँ व्यवस्था सिद्धिन्छ भन्ने हामीले भनिरहेका छौँ। र अहिले तपाईँले सोधे हेर्नुहोस्, पूर्व विशिष्टको सुविधा सम्बन्धी चाहिँ यो 72 सालमा पनि यो चाहिँ पूर्व विशिष्टलाई सुविधा दिने ल्याएको थियो।
त्यो बेला तत्कालीन अवस्थामा कल्याण श्रेष्ठ चाहिँ प्रधान न्यायाधीश हुनुहुन्थ्यो। मैले पूर्व विशिष्टलाई सुविधा दिने चाहिँ अब कानुन विपरीत छ र एउटा कानुन नभइकन यसरी जथाभावी सुविधा बाँड्नुहुन्न भनेर सर्वोच्चमा रिट हालेको थिएँ त्यो त्यति बेलै।
त्यति बेलै।
र त्यो रिट चाहिँ कल्याण श्रेष्ठ श्रीमानका परेको थियो र कल्याण श्रेष्ठ प्रधान न्यायाधीश हुनुहुन्थ्यो।
हजुर।
र उहाँले त्यो रिटमा बहस गर्दा मलाई कञ्चनजी तपाईँले त अप्ठ्यारो पर्नुभयो, यो मलाई पनि आउने सुविधा होइन, मलाई दोमनमा पारिदिनु भयो भन्नुभयो। मैले भने श्रीमान यो श्रीमानको मात्र कुरा होइन, अब देश एउटा कोरोनादेखि यो आर्थिक मन्दी सबैका कुरा छन् होइन। अब यस्ता अवस्थामा तपाईँहरू चाहिँ अब यो सरकारले सुविधा लिने आजीवन लिने कुराले चाहिँ यो यसलाई गम्भीर देशलाई ऊ पर्छ भनेर भनेपछि अब यो सरकारलाई म सोध्छु भन्नुभयो र त्यो अदालतले सरकारलाई पत्र पठायो, पूर्व विशेषलाई सुविधा हामी दिन लागेका छैनौँ भनेर। त्यो बेला पनि सरकार ब्याक हट्यो र त्यो पूर्व विशेषलाई सुविधा रोक्यो। अब सरकारको बाहिरबाट विरोध पनि भयो। अहिले पनि प्रक्रिया ठ्याक्कै त्यही छ। अब काङ्ग्रेसकै नेताहरू पनि विरोध गर्न लागेका छन्। हामीले पनि यो विषयमा अब सुविधा दिने भयो भने मुद्दा हाल्ने एउटा तयारी गरिराखेका छौँ होइन। र पूर्व विशिष्टलाई अहिले यस्तो अवस्थामा सुविधा दिनु भने चाहिँ यो विनाशकाले विपरीत बुद्धि नै हो होइन। जनतामा गणतन्त्र भएन, गणतन्त्रका नेताका जीवनशैली कार्यशैली भएन, यिनीहरू भ्रष्टाचारमा लिप्त भए काण्डै काण्डमा होइन। तपाईँको हरेक काङ्ग्रेस एमाले माओवादीभित्र काण्डै काण्ड छन्। यिनीहरूले हिजो पञ्चायती व्यवस्थालाई गाली गरेर पञ्चायतमा एकतन्त्रीय हाबी भयो भनेर जसरी यो व्यवस्था परिवर्तन गरेर आए, उनीहरूको दलभित्र एकतन्त्र हाबी छ। हेर्नुहोस्, त्यो नेपाली काङ्ग्रेसभित्र बहुमतको आधारमा एकतन्त्र छ र अब प्रचण्डको त त्यो पुरा राजतन्त्र शैलीमै एकतन्त्र छ। प्रचण्ड बाहेकका मान्छे त्यहाँ टिक्छ छैन। पछिल्लो समय केपी ओलीले पनि आफू विरोधीलाई पाखा लगाइसक्नुभयो। त्यसकारण उहाँहरूको एउटा कार्यशैली हेर्नु, सिद्धान्त विहीन राजनीति छ, निष्ठा छैन, इज्जत प्रतिष्ठा छैन। प्रधानमन्त्री जस्तो व्यक्ति जाँदा हरेक ठाउँमा चोर र नाराबाजी लाग्छन् होइन, चोर भन्न थाले। यस्तो फ्रस्ट्रेसनको बिचमा यिनीहरूले पूर्व विशेषलाई सुविधा बढाउने निर्णय लिई झन् अलोकप्रिय हुन्छन् र यो पूर्व विशेषलाई सुविधा यिनीहरूले दिन सक्छन् जस्तो मलाई अहिले लाग्दैन। किनभने एक व्यापक यसको विरोध हुन्छ र अर्को यसलाई दिन लाग्दा अदालतमा मुद्दा गर्ने म पनि आफै तयारी छु, अगाडि पनि गरिसकेँ, मसँग त अलरेडी तयारी छ। जब यिनीहरूले चाहिँ यो निर्णय गर्ने, अब अहिले त यो सैद्धान्तिक सहमति दिएको कुरामा यहाँ बाजा बजिरहेको छ यिनीहरूको होइन, यसबाट यिनीहरू ब्याक हट्नुपर्छ र हट्ने परिस्थिति आउँछ भन्ने चाहिँ मलाई लाग्छ। र यो केपी ओली आफैले सक्ने भए चाहिँ तपाईँले यहाँ यो सुविधा पनि दिन्छन् र यिनीहरू चाहिँ व्यवस्थामा लुटी खान मात्रै हिँडेका छन् भन्ने चाहिँ त्यो प्रष्ट हुँदै गइरहेको छ अहिले।
कसलाई दिनुपर्ने हो यो पूर्व विशिष्ट भनेको चाहिँ? कति पर्छ राज्यमा भार?
अब हेर्नुहोस्, यो त अरबौँको भार पर्छ। पूर्व विशिष्ट भनेपछि तपाईँको पूर्व राष्ट्रपतिहरू, पूर्व प्रधानमन्त्रीहरू होइन, अब पूर्व सर्वोच्च अदालतका प्रधान न्यायाधीशदेखि लिएर उपराष्ट्रपति सबैलाई आजीवन, यो त अहिले चाहिँ राष्ट्रपतिलाई त्यो घर बन्दैछ नि, घरसहित सब सुविधा दिने। यसले गर्दा के छ भन्दा उहाँहरूले गणतन्त्र लोकतन्त्र ल्याएर जनताको जीवनस्तर माथि उकासिया भए त्यो दिनु पनि जनताले नि स्वाभाविक मान्थ्यो होला। यहाँ त के भने देश घाटामा गइरहेका छ, आर्थिक अनुशासनहीनता छैन, भ्रष्टाचारका काण्डै काण्ड छन्। अब यो बेला भ्रष्टाचारका काण्ड पनि उनीहरू नै गर्ने, आफ्ना नजिकका मान्छेलाई पद दिएर संवैधानिक अङ्गहरूमा राजनीतिक भागभन्डामा नियुक्त गर्ने, अदालतमा भागबन्डी नियुक्त गर्ने, अनि चाहिँ तपाईँको फेरि सुविधाको नाममा चाहिँ जीवनभर पदबाट गएपछि सुविधा खान खोज्ने भने त उनीहरूले त के भने जीवनभरै देशबाट चाहिँ केही दिनु होइन, देशलाई केही दिनु छैन, देशबाट मात्रै लिन हिँडेका छन् भन्ने चाहिँ एउटा देखियो। यो चाहिँ एउटा एकदम नालायकीपन हो, किनभने यस्तो काम गर्दा चाहिँ जनतामा अझ फ्रस्ट्रेसन बढ्दै जान्छ। हेर्नुहोस्, यहाँ मान्छे एउटा जीवन चलाउनको लागि खाडीको देशमा गएर चाहिँ एउटा जीवन दाउमा राखेर काम गर्नु परेको छ। देशभित्र रहेका युवा विद्यार्थी पढ्नुको नाममा बाहिर जानु परेको छ। अनि यहाँ चाहिँ राजनीतिलाई चाहिँ सशक्त व्यापारी भन्दा पनि यहाँ त एउटा राजनीतिक कार्यकर्ता अहिले सशक्त धनी भएका छन् र उनीहरूका जीवनशैली, कार्यशैली, उनीहरूका रवाब ठाँटबाँट हेर्नुहोस् होइन, पढाइ हैसियत नहुँदा पनि उनीहरू उच्च पदमा बसेर जसरी एउटा लुटतन्त्र मचाएका छन्, यसले गर्दा नै आज जनता गणतन्त्र भन्दा राजतन्त्र ठिक भन्ने हिँडेको छ। यो कुरा उनीहरू बुझ्न चाहँदैनन् र उनीहरू सच्चिन चाहँदैनन्। त्यस कारण यिनीहरूले नै अझ विशेष गरी केपी ओलीकै कारण चाहिँ यो व्यवस्था धरापमा पर्छ भन्ने त हामीले त पहिलेदेखि भनिराखेको हो।
होइन, रविले अस्ति भने नि मलाई खन्छु भनेर खनेको खाल्डो अलिक ठुलो खन्नुभएछ, तपाईँहरू आफै पनि जाने हुनुभयो भन्ने होइन। रविलाई खेदेको कारण पनि एउटा प्रमुख फ्याक्टर हुनसक्छ।
एउटा हो, किनभने त्यहाँबाट के देखियो भने कानुन कार्यान्वयनमा विभेद देखियो। रविलाई चाहिँ हेर्नुहोस्, तपाईँको हरेक ठाउँ ठाउँमा मुद्दा लाउने, 5वटा जिल्लामा त्यहाँ मुद्दा लगाएको छन्। अर्को कुरा हेर्नुहोस्, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसम्म जोडेर लगाएको छ। अब यहाँ मानव बेचबिखन गरेर बाहिर मान्छे पुर्याउनेलाई उन्मुक्ति दिएको छ होइन, उनीहरूलाई मुद्दै चल्दैन। अनि एमालेका व्यक्तिहरूलाई मुद्दा नचल्ने, काङ्ग्रेसका व्यक्तिहरूलाई चाहिँ मुद्दा नचलाउने, अनि अब रासोपाका रवि लामिछानेलाई मात्रै सिद्धाउने, अनि बालेनलाई के गरी सिद्धाउने हिँड्छ हिँड्ने। अनि त्यो भने मान्छेले के भने रवि र बालेन भने एउटा क्रान्तिको रूपमा आइसके, उनीहरूलाई चाहिँ जनताले पत्याएर अघिल्लो वर्षै होइन महत्त्वपूर्ण स्थानमा पुर्याइसके। अब त्यसको विकल्प के भन्दा त हेरे एउटा इन्स्टिट्युसनको हिसाबमा बरु राजा आयो भने अब एउटा कुरो त अर्को देखियो नि, हेर्नुहोस्, राजादेखि चाहिँ डराउने रहेछन् नि,
फेरि अरू कानुनसँग नडराउने होइन, जनतासँग नडराउने, कसैसँग नडराउने, राजासँग चाहिँ डराउँदो रहेछन्।
राजासँग चाहिँ डराउँदो रहेछन्। त्यस कारण यिनीहरूलाई त तल आउनुको लागि पनि संवैधानिक राज संस्था राख्नुपर्छ भनेर तपाईँ हामीले भन्नुपर्ने अवस्था आयो। हामी 46 सालको आन्दोलन, 63 सालको आन्दोलन, नेपाल बार अग्रपङ्क्तिमा रहेर हामी विद्यार्थी बेलादेखि 46 सालको आन्दोलनमा हामी पनि सक्रिय हिँडेका मान्छे हो। तथापि यिनीहरूकोबाट चाहिँ देश केही भएन भन्ने होइन, तर जे हुनुपर्थ्यो त्यो भएन नि। त उनीहरूको लागि चाहिँ फेरि एउटा सानो सानो राज संस्थै बन्यो, नेतृत्वको चाहिँ वरिपरि त राज संस्था बन्यो। त्यहाँ भाइ भारदार पनि छन् होइन, त्यहाँ श्रीमती सालासाली महत्त्वपूर्ण पोस्टमा पनि पुगेका छन् र आर्थिक रूपमा चाहिँ उनीहरूले लाभ पनि लिइरहेका छन् भने अनि कयौँ नेताहरू चाहिँ मिनी राजा बन्न हुने, अनि राजा नहुने, राजा पनि यो देशको नागरिक हो भन्ने अवस्थामा अहिले हेर्नुहोस्। त्यसमा त मैले सबभन्दा रमाइलो पक्ष अहिले के देखेँ भने, म केही समय अगाडि भन्थेँ युवाहरू चाहिँ केही गरी विदेश पढ्नको नाममा नगएका र खाडी मुलुकमा काम गर्न गए, यहाँ व्यवस्था पल्टिसक्थ्यो, किनभने युवा तातो रगत हुन्छ। अहिले तपाईँको हेर्नुहोस् 61 सालपछि जन्मेका युवाहरू केपी ओली मुर्दाबाद भनेर नारा लाउन थालिसके।
हो त।
त्यो गम्भीर कुरा हो, किनभने ती व्यक्तिले न राज संस्थाको केही देखेका छन् होइन, अब यी नेतृत्वको सधैँ कर्तृत्व र सधैँ काण्ड सुनेका छन्। अनि अब
होइन, एउटै अनुहार हेर्दा हेर्दा मान्छे वाक्क हुँदैन भने अनि यो नेतृत्वले कहिले नबुझ्ने होइन।
वाक्क भइसक्यो, हो भयो भयो
अनि जहिले पनि आफै नेता हुनुपर्ने, पार्टीमा पनि आफै नेता हुनुपर्ने, प्रधानमन्त्री पनि आफै हुनुपर्ने।
हो
अब कति केपी ओलीको चारौँ पटक होइन यो प्रधानमन्त्री, अब के चाहिँ लछार पाटो लाउनुहुन्छ? ऊ तपाईँले भने जस्तो तपाईँको यहाँ माथि पनि भ्यू टावर बनाएको छ भने होइन, त्यो भ्यू टावर त भुवाङ टावर भएर रहेछ अहिले
भ्यू टावर बनाएको छ, त्यो घरको हिसाबमा बनाएको छ, त्यसको सदुपयोग छैन, त्यो राज्यको पैसा पेन्डिङ छ
होइन। त्यो भ्यू टावरमा अस्ति आशिका तामाङ दिदीले त्यहाँ हाल्दै हुनुहुन्थ्यो, भुवाङै भुवाङ मात्रै देखाएको छ त होइन। अनि त्यसको त काहीँ कतै त्यसको केही सदुपयोग छैन, तर त्यो सबै ऋणमा बनेको पैसा।
होइन, धेरै भ्युटार त्यस्तै छन्, छैन। देशको ऋण र अब कार्यकर्ता
योभन्दा बढी चाहिँ राज्यलाई कहाँ चाहिँ लैजाने, कुन चाहिँ दुर्घटनामा लैजाने हो त केपी ओलीले भन्दाखेरि उहाँ भन्नुहुन्छ अँ तिमीहरूले गर्छौ भन्नुहुन्छ, अनि ओठे जवाब फर्काउनुहुन्छ।
फेरि तपाईँको केपी ओलीज्यूको चाहिँ प्रधानमन्त्री
अनि त्यो युवाले के आश गरोस् त भन्नुहोस् त? त्यो तपाईँको 17 वर्षको युवा अस्ति आन्दोलनमा देखेँ क्या मैले, न उसले चाहिँ पञ्चायत देख्यो, न उसले तपाईँको राजतन्त्र देख्यो, न उसले सङ्कटकाल देख्यो होइन, केही देखाएको छैन।
राजतन्त्र देख्यो,
तर पनि उसले केपी ओलीको अनुहार हेर्दा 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 उनका अभिव्यक्तिकै कारणले गर्दा पनि ऊ फ्रस्ट्रेट भइसक्यो।
भइसक्यो। अनि अर्को हेर्नुहोस्, यहाँ अर्को एउटा अर्को महत्त्वपूर्ण के छ भन्दा अब त लगभग नेतृत्वको सम्भावना सिद्धियो। केपी ओली पछि बन्नेको भन्दा शेरबहादुर देउवा, शेरबहादुर देउवा त केपी ओली जति मिलाएर बोल्न पनि जान्नुहुन्न, काम गर्न त छोडिदिनुहोस्, कमसेकम केपी ओली त कुरा फिटेर खान सक्नुहुन्छ होइन। उहाँले चाहिँ पहिला हाम्रो कृष्णप्रसाद भण्डारीलाई वकिलहरू कुरा फिटे छन् भने उहाँ कुरा फिटे फिटे हुनुहुन्छ, तर अब मान्छेले त्यो पनि बुझिसके र उहाँ हरेक कुरामा प्रधानमन्त्री जस्तो मान्छे हरेक कुरामा उहाँ उपदेश दिएर जान्ने बन्न थालिहाल्नुहुन्छ। अब हिजो अस्ति चाहिँ
केरा पालन
केरा पालन भनिदिन थाल्नुभयो, उहाँको टङ स्लिप, उहाँ सर्वज्ञानी।
होइन, सर्वज्ञानी उहाँ।
अनि उहाँ सर्वज्ञानीलाई सबैले मानेर बसिरहँदा तपाईँले भने जस्तो वाक्क भइहाल्छन् मान्छे। हामी नै हेर्नुहोस् न, 46 पछि यो सत्ताको इर्दगिर्द केही समय हामीले गिरिजाप्रसाद कोइराला देख्यौँ, गिरिजाप्रसाद कोइरालाको एक लौठी होइन, र त्यो चाहिँ 36 74 हुँदा पनि गिरिजाप्रसाद कोइरालाको कारण कतिपय आफ्नै सरकार ढले, आफ्नै सरकार बने, त्यहाँ काङ्ग्रेसमा भ्रष्टाचारको टनकपुर के अरे यो लाउडा प्रकरणदेखि सुरु भयो, टनकपुर काण्ड आए, यता हुँदा हुँदै त्यसपछि हेर्नुहोस् हामीले केपी ओलीलाई केही समय भारतको त्यो नाकाबन्दी ताका अथवा प्रचण्डहरू चाहिँ माओवादी आउँदा केपी ओलीलाई सबै नेपालीले एउटा भरोसा र आशाको दृष्टिले हेरेका थिए। उहाँको बोलीमा नि वेट थियो होइन। त्यो बेला केपी ओलीले केही गर्छन् भन्ने थियो, त्यही कारण एकचोटि एमालेलाई दिए। अब माओवादी त सशस्त्र द्वन्द्व गरेर आएर माओवादीले आएर परिवर्तन गर्छ भने जनताले एकचोटि माओवादी नै हेरे। अब यी सबै परीक्षण भएर यो रद्दीको टोकरीमा फाल्न पर्ने नेता दोहोरी दोहोरी आउँछन् भने अनि जनताले होइन हामी नै वाक्क भइसक्यौँ। अब हामी चाहिँ 46 सालको 63 सालको आन्दोलनमा हिँडेका देखेका व्यक्ति वाक्क भयौँ भने अहिले तपाईँले भने जस्तो 63 पछि जन्मिया व्यक्तिलाई राजतन्त्रले के गरेको छ त? अनि अब बेलायतमा जापानमा राजतन्त्र हुनु हुने, यहाँ हुन किन नहुने भनेर अब युवा एउटा पङ्क्ति चाहिँ अब बालेन र रविलाई काम गर्न दिएनन् भने बरु राजतन्त्र भयो भने ठिक हुन्छ भनेर हिँडेका छन्। त्यो हो
सेन्टिमेन्टको राजनीतिमा उनीहरू प्रभाव पर्यो, उनीहरू दुष्प्रचारको शिकार भए होइन।
हजुर
तर कुरो चाहिँ के भने जस्तो बालेन होइन, अब रविहरू जस्ता मान्छेहरूलाई नखेदिएको भए यति धेरै आलोचना अहिले गणतन्त्रकै हुँदैन थियो क्या।
हो हुँदैन हुँदैन, सही हो।
सरकार विरुद्ध आलोचना त तपाईँको पटक पटक हामीले देखेको हो, केपी ओली सरकार हुँदा पनि, प्रचण्ड हुँदा पनि, तर गणतन्त्र यो व्यवस्था विरुद्धै यति धेरै आलोचना त भएको थिएन, किनभने हामीले यस्ता आन्दोलन त धेरै देख्यौँ 10 वर्षको अवधिमा। तर अब ओली र देउवालाई त केही गाह्रो छैन, किनभने उहाँहरू राज संस्थामा पनि मन्त्री खाएकै हो, प्रधानमन्त्री भएकै हो होइन। राजा आयो भने त्यही संविधान त हो नि, हामीले भनेकै हो बैलगाडा चढेर अमेरिका पुगिँदैन भनेर, आखिर त्यही भयो भन्छन् होइन।
दाम चढाएका नि हुन्।
उनीहरू आत्मआलोचना गर्ने बित्तिकै फर्केर त्यही व्यवस्थामा पुगिहाल्छन्। समस्या अलिकति माओवादीलाई, किनभने हामीले ल्याएको भने अब तिमीहरू पनि फर्क जङ्गल भन्ने हो होइन, मान्छेले त्यही भन्छन्, त्यस पछाडि हुने हो। अब भोलि राजा आइसके पछाडि पनि राजाको मिसन भिजन त खोइ कतै केही सुन्ने छैन, के गर्ने हो भन्ने कुरा। राजा आउने देश बचाउने भनेको राजा एक्लैले देश काँधमा हाल्ने त होइन, राजाको पछाडि हिँडेका होइन अरौटे भरौटेहरूको बोली सुन्दै होइन वाक्क लागेर आउँछ सर।
होइन, एउटा टिम त चाहिहाल्छ
यिनका बोली, यिनका झुटका प्रचार, यिनका चाहिँ तपाईँको त्यो शैली लवज हेर्दाखेरि होइन यिनको अनुहार पनि हेर्न मन लाग्दैन। भोलि फेरि अब कदम कदाचित जनताले चाहेर युवाहरूले भड्केर राज संस्था ल्याइहाल्यो भने फेरि आउने त यिनै ओली र देउवा त हो नि है। आखिर के चाहिँ छ र? अनि कसको चाहिँ सम्पत्ति जफत हुन्छ र?
होइन, दुईटा छ।
तपाईँले भने जस्तो न त्यति बेला दरबारको भयो न यी नेताको हुन्छ, उही गए एक थान माओवादी जङ्गल छिर्छ, त्यति होइन त,
अब हेर्नुहोस्, अब माओवादी जङ्गल छेर्न पनि सक्दैन, उनीहरूका हैसियत होइन, उनीहरूले जङ्गल उनीहरूले सिधाइसके होइन।
जङ्गलै बाँकी छैन अहिले त।
अर्को कुरा उनीहरूले आफ्नो नैतिकता आचरण सबै क्रान्तिकारिता सबै स्खलित भइसके। त्यो माओवादी कति टुक्रा भएर उसको जीवनशैली कार्यशैली हेर्दा जनता भोट त दिन तयार छैन भने होइन, अब जङ्गलमा गएर साथ दिन तयार छैन। अब माओवादीलाई पनि त्यति सजिलो छैन। अर्को कुरा गणतन्त्र ऊ पनि हिजो राजतन्त्रसँग घाँटी जोडेर म खेतालासँग कुरा गर्दिनँ मालिकसँगै गर्छु भनेकै हो। अनि प्रचण्ड यति डाइनामिक हो, 74 यो 84को चुनाव, मिसन 84को चुनावमा एक्लै लडेर पत्ता साफ हुने भने प्रचण्ड नै राजासँग घाँटी जोड्न जान पनि गाह्रो मान्ने सक्ने व्यक्तित्व छैन। त्यसमाथि अब तपाईँले भन्नुभयो
ए को पहिला मिल्न जाने भन्ने मात्रै यहाँ छ
बस यिनीहरूको यो छ। अनि राजतन्त्रवादीमा नि एउटा चाहिँ छ, हिजो प्रजातन्त्र नआउँदा पनि यहाँ चाहिँ कमल थापा प्रविधि र भनौँ एउटा कुरो त्यहाँ
होइन। फेरि यो राजतन्त्रवादीहरूको नि समस्या के, अगाडिपट्टि उनीहरू बोल्दाखेरि आइसोस् गइसोस् हजुर ज्यू हजुर छ, अनि त्यो सामाजिक सञ्जालमा कमेन्ट गर्दा चाहिँ तिनको छोरीहरूले होइन ज्वाइँहरूले हेर्न नसक्ने कमेन्ट छ क्या। त्यो अलिकति हुन्छ नि, आलोचनाको दृष्टिकोण पनि अलिकति फरक राख्नुपर्छ होइन। कसैले सिद्धान्तमा फरक मत राख्न सक्छ, कसैले विचारमा फरक राख्न सक्छ, तर त्यसलाई ससम्मान तपाईँको क्रिटिकल एनालाइसिस गर्ने त एउटा हुन्छ नि, चेतनै छैन कि।
सक्छ,
बोली नै तपाईँको अहिले अब अग्रपन्थीमा भनौँ फ्रन्ट लाइनमा देखेका राजावादीहरूकै बोली पनि अगाडिपट्टि दरबारको अगाडि आइसोस् र खाइसोस्, अनि उसमा चाहिँ फलाना र यो त्यो ढिस्कानो छ कि
त्यो अग्रपङ्क्तिमा आएका एकाध त्यस्ता व्यक्ति त्यो बिस्तारै हट्छन्। र एउटा कुरो के छ भने राज संस्था अब आउँदा पनि हेर्नुहोस्, एउटा राजा पनि यो व्यवस्था सिद्धिएर राजतन्त्र सिद्धिएर फेरि पुनर्स्थापित भएर आएपछि राजाले पनि एउटा संवैधानिक हिसाबमा बस्नुपर्छ, प्रजातन्त्रलाई मान्नुपर्छ। अर्को कुरा यी नेतृत्वका कुनै सशक्त
होइन। त्यति सजिलो कहाँ हुन्छ र सर भने राजा तपाईँको सचेर आउने भन्ने कुरा।
होइन, त्यति सजिलो त अहिले पनि छैन,
पहिलो कुरा राजालाई सजिलै आउन दिँदैनन्, सच्युन् कि नसच्युन्।
दिँदैन,
अर्को कुरा त्यो सङ्घर्षबाट आइसके पछाडि राजाले पनि यिनलाई छोड्नेवाला त छैनन् नि
छोड्नेवाला छैनन्। त्यो कुरा यिनीहरूले पनि बुझेका छन्। अब राज संस्थाले आफै कस्तो भिजन बनाएर ऊ अगाडि आउँछ, अब राजैले अहिले भनौँ न,
होइन। अब जनतामाझ भिजन ल्याउनु पर्यो भन्दैछन् जनताले, युवाहरूले भन्दैछन् हामी के हेरेर चाहिँ राजाको पछाडि लाग्ने त भन्दैछन् के।
सही हो,
अब राजा मात्रै आएर चाहिँ के काममा हाल्ने हो त भन्छन् नि।
ठिक हो।
ऊ सागर ढकालले भने त विदेशबाट
अब यो वैशाख 1 गते राजाले बोल्दा त्यो केही कुराहरू ल्याउला जस्तो लाग्छ दरबारबाट आउँदा भनौँ, अब राजाबाट आउँदा, अब दरबार त के भन्नु निर्मल निवासबाट आउँदा होइन, हामी पुरानो भाषामा अब राजतन्त्र राजाको अवशेष बाँकी छ कुनै न कुनै रूपमा, त्यो निक्ले पनि भन्ने कुरा त अस्ति सडकमा मान्छेहरू आए र राजतन्त्रलाई मान्नुपर्छ भन्ने दलहरू पनि छन्, केही अवशेष त बाँकी छ। अहिले केपी ओलीले भने जस्तो यो केही मान्छे आएका अथवा शेरबहादुर देउवाले भने जस्तो कहाँ के भएको छ, खोइ कहाँ मान्छे आएछन्, त्यस्तो केही छैन भने त यो त उहाँहरूको बहुलट्ठीपन हो भन्छु म। किनभने
25 लाख आइसक्यो अरे हाम्रो स्वागतजीले भनेको। अनि
अनि मान्छे भड्किँदै हिँडिराखेका छन् होइन। अब स्वागतजीहरू लगायत अब यस्ता व्यक्ति बोल्दा पनि हेर्नुहोस् केही प्रभाव पर्छ होइन। अब त्यो कस्तो प्रभाव पर्छ भन्दा पब्लिकहरू अलिकति त्यो सेन्टिमेन्टमा आउन पनि सक्छन् होइन। अब यो राजतन्त्र पुनर्स्थापना गर्नुपर्छ भन्ने एउटा त्यहाँ अलिकति राजेन्द्र लिङ्गदेन पार्टीको हिसाबमा पनि सशक्त र अलिकति बोलीचालीमा सभ्य देखिन्छ। अरू तपाईँले त्यहाँ असभ्य खालका व्यक्ति छन् अथवा दुर्गा प्रसाईले आफै जस लिन खोजेका छन्, राप्रपाले आफै जस, त्यहाँभित्र नि एकता छैन। त्यसको लागि चाहिँ राज संस्था प्रभावकारी रूपमा भिजन ल्याएर अगाडि नआउने भने यो आन्दोलन पार लाग्ने पनि अवस्था तत्काल चाहिँ देखिँदैन। त्यो तपाईँले भने नि ठिक हो, त्यस्तो अवस्था चाहिँ देखिन्छ, तत्कालै पार लाग्ने अवस्था छैन।
अनि यो देशभित्रै तपाईँको योगी आदित्यनाथको फोटो बोकेर चाहिँ आन्दोलनमा आउनु कतिको ठिक हो सर? तपाईँले कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, यसलाई चाहिँ कसरी हेर्नुपर्छ भन्दा नि सुन्नुहोस् न, हिजो 46 सालको आन्दोलनमा नि नाकाबन्दीदेखि भारतले प्रत्यक्ष यहाँ क्रीडास्थल बनाएर उसले खेलेको छ। प्रत्येक दलमा भारतीय रहको प्रभाव छ होइन, त्यो अघोषित रूपमा त्यो घोषित रूपमा देखिन्छ। सबै दलमा रहेका मान्छे पनि छन् त्यहाँ। अहिले कतिपय रहेका व्यक्तिहरू अहिले पनि बोलिराखेका छन्, रहबाट पैसा खाने परिचालित व्यक्तिहरू छन्। अर्को कुरो 63को आन्दोलनमा पनि केही न केही रूपमा भारतीय समर्थन सहयोग रहेको छ र राजतन्त्र हटाएको चाहिँ माओवादी आन्दोलन जन्माएको सबै हाम्रो कारण हो भने भारतका एउटा दिग्गज व्यक्तिहरूले त्यहाँ बोली पनि राखेका छन्, पूर्व राजदूतहरूले बोलिराखेका छन् होइन। त्यसले गर्दा चाहिँ के छ भन्दा अब यो व्यवस्थामा परिचालित अहिले
एउटा कुरा नबुझेँ कि मैले, भारतले फालिदिएको व्यवस्था अनि फेरि भारतले ल्याइदिँदाखेरि त्यो दिगो हुन्छ?
व्यक्ति होइन। अब
भारत अब खुलेआम के भन्छ, हामीले गरेको पनि भन्छ, अनि फेरि नेपाललाई के गर्ने भनेर ऊ डिबेट पनि गर्छ। प्रष्ट भारतीय हस्तक्षेप भन्ने कुरा त हामीले देखिसक्यौँ होइन।
त्यो त पहिल्यैदेखि छ
अनि भारतले फालिदिएको भारतले ल्याइदिने होइन, कठपुतली चाहियो र हामीलाई नेपाली युवाहरूलाई?
होइन। अब भारतै
तपाईँले भन्नुभयो नि त्यो 62 63 पछाडि जन्मेका युवाहरूलाई कठपुतली सरकार चाहियो हो र?
होइन। अर्को कुरा यस्तो छ, यो प्रत्यक्ष भारतले ल्याउने पनि होइन। हेर्नुहोस्, अहिले यहाँ आएका नेपाली छन्, नेपालीलाई यी दलका प्रवृत्ति
होइन, उचाल्ने त नेपालीलाई हो नि, नत्र हिजो त्यही राजावादीहरूको आन्दोलनमा चाहिँ बाइकमा पैसा हाल्ने नभएर तुइया होइन भने, बाइकमा तेल हाल्ने पैसा, सरी बाइकमा तेल हाल्ने पैसा नभएर राजावादीहरूको आन्दोलन तुइया होइन।
आज त ठुलो ठुलो जुलुस छ।
केपी ओलीले संसद विघटन गर्दाखेरि देशैभरि राजावादीहरूको बाइक आन्दोलन थियो, प्रत्येक ठाउँमा भयो, पैसा सिद्धिँदै गयो, आन्दोलन तुइँदै गयो, त्यही भएको हो नि सर।
अब हेर्नुहोस्, योगी आदित्यनाथ चाहिँ नेपालसँग सिमाना जोडिएका उसको चाहिँ मुख्यमन्त्री भएको भएर पनि उनको अलिकति यहाँ प्रभाव रहन्छ। अर्को भारतमा नि उनी कट्टर हिन्दूवादीको रूपमा चिनिन्छन् र अब यस्तो छ हेर्नुहोस्, भारतले हिन्दू धर्म हिन्दू राज्यलाई संरक्षण गरोस् भन्ने त्यो बीजेपी पनि चाहन्छ। किनभने यो त अस्ति एउटा चाहिँ एकजना इन्डियाका पत्रकारले पनि यो कुरा खोलिसके नि, राजीव गान्धी र इन्दिरा गान्धीलाई पशुपति छिर्न नदिया भएर हामीले राज संस्थालाई हटाउन खोज्या हो भन्ने कुराले पनि हेर्नुहोस्, त्यो काङ्ग्रेस आएका व्यक्तिले राज संस्था हटाउन सहयोग गरे, बीजेपी त हिन्दू धर्मको नाममा राज संस्था राख्न चाहन्थ्यो भन्ने कुरा पनि छ। त्यसकारण यसले अलिकति
होइन, कस्तो अचम्मको कुरा क्या फेरि, त्यो माओवादी आन्दोलन उत्सर्गमा हुँदाखेरि बीजेपीकै सरकार रहेछ, अटल बिहारी वाजपेयी प्रधानमन्त्री, दरबार हत्याकाण्ड हुँदाखेरि अटल बिहारी वाजपेयी प्रधानमन्त्री, अनि त्यस पछाडि 62 63को जनआन्दोलन ताका, त्यसलाई सेफ ल्यान्डिङ गर्ने ताका मात्रै तपाईँको चाहिँ ऊ मनमोहन सिंह प्रधानमन्त्री भएका हुन्। अनि सबै अहिले चाहिँ बीजेपीले लगेर मनमोहन सिंहको टाउकोमा झोसिरहेछ। हुन त पछि यो संविधान आउँदा ताकाको त होला, तर माओवादीलाई भारतमा सुरक्षा त त्यो बीजेपीको प्रधानमन्त्रीलाई थाहा नभइकन त दिएको थिएन होला, हतियार त्यो बीजेपीको प्रधानमन्त्रीलाई थाहा नभइकन त दिएको थिएन होला। अनि तिनीहरूको यो घिनौना पोलिटिक्समा आज काङ्ग्रेस आइलाई सिद्ध्याउने उनीहरूको घिनौना पोलिटिक्समा हामी पुरै के भन्छ, हामी पुरै एक आपसमा लडिरहेको छौँ क्या, यो ठिक हो।
होइन, यो यस्तो
अनि फेरि दरबार हत्याकाण्ड हामीले गराइदिया हो, सोनिया गान्धीलाई चाहिँ पशुपति छिर्न नदिएर भनिरहेछन् फेरि तिनीहरूले, त्यसको विरोध गर्नुपर्ने होइन सर भने हामी चेतनशील प्राणी हौँ भने।
विरोध गर्नुपर्ने हो। अब नेपाली जनताले चाहिँ के रहेछ भन्दा अब भारतबाट चाहिँ हामी आयात गरेर भारतको धेरै अब घोषित अघोषित आर्थिक रूपमा सपोर्ट पनि छ होइन। तर कतिपय अवस्थामा भारतले चाहिँ यहाँको विकासमा महत्त्वपूर्ण बाधा पनि खेलेको छ। महाकाली सन्धिदेखि हरेक सन्धि सम्झौता हुँदा यहाँका कम्युनिस्टले उग्र विरोध गरेर त्यो भारतले ती कुनै पनि जलविद्युत आयोजनाहरू बन्न नदिएर कतिपय लिएका नि पेन्डिङ राख्यो होइन, र आर्थिक नाकाबन्दी पनि लगाएर अहिले पनि पोलिटिक्समा बार बार त्यो चाहे अब अहिले हिन्दू धर्मको नाममा भनोस् होइन, हिजो प्रजातन्त्रको नाममा गणतन्त्रको नाममा यहाँका नेतृत्वलाई परिचालित अथवा प्रभाव पारेको छ। यसले गर्दा नेपाललाई चाहिँ अस्थिर बनाइराख्ने एउटा भारतको उद्देश्य हो कि भन्ने देखिन्छ।
होइन, यो कुरा हामी जनताले बुझ्नुपर्छ जस्तो लाग्छ क्या। तपाईँको पहिलो नागरिकता ऐन कति सालमा आयो?
पहिलो नागरिकता ऐन तपाईँको उसमा आयो यो 20मा,
20मा होइन? 19मा के भयो?
19मा राजतन्त्र
राजतन्त्र, तपाईँको प्रजातन्त्र फालेर राजतन्त्र आयो।
थियो,
त्यो व्यवस्था परिवर्तनमा 20मा तपाईँको पहिलो नागरिकता ऐन आयो।
20मा नागरिकता ऐन आयो।
त्यस पछाडि 46 सालमा आन्दोलन भयो, त्यस पछाडि 46 साल पछाडि 47मा अर्को नागरिकता ऐन आयो। 63 सालमा 62 63को आन्दोलन भयो, 64को अन्तरिम संविधान 64मा घोषणा भयो, त्योभन्दा अगाडि 63को नागरिकता ऐन जारी भयो है, थाहा छ होइन? अब गणतान्त्रिक संविधानमा त नागरिकताको बारेमा छँदैछ, अस्ति भर्खरै फेरि पनि तपाईँको विधेयक पारित गरेर लगेका छन्। अब यो व्यवस्था फाल्दाखेरि फेरि छोड्छ भारतले?
तपाईँले भने जस्तो यो भारतीय नागरिकलाई नागरिकता दिने छ
जति जतिचोटि व्यवस्था परिवर्तन भएको छ नि, भारतीय नागरिकलाई नागरिकता दिएकै छ भनेको त्यो हामी माथि, हाम्रो देशमाथि राष्ट्रघात भएकै छ क्या।
त्यो भएको छ।
भनेपछि भारतको डिजाइन स्वार्थ काहीँ न काहीँ त हुन्छ भन्ने कुरा जनताले बुझ्नुपर्छ कि पर्दैन भन्ने कुरा हो।
जनताले पनि बुझ्नुपर्छ, नेताले पनि बुझ्नुपर्छ, तर नेता चाहिँ भारत परस्त छन्, उनीहरूले बुझेर नि बुझ पचाउँछन् होइन।
के बुझ्नुपर्छ भने प्रधानमन्त्रीले चाहिँ अघिल्लो संसदले पारित गरेको चिज नयाँ राष्ट्रपतिलाई चाहिँ साइन गराएर, नयाँ संसद भइसकेपछि नयाँ राष्ट्रपतिलाई साइन गराएर अनि भारत लिएर गए होइन,
अहिले गरे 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 भारतलाई कोसेलीको रूपमा गरिराखेको छ।
भारत भ्रमणको बिहान।
हो गरे। त्यो अब अहिलेका प्रधानमन्त्री जसरी मलाई हाम्रो यो के लाग्छ भने यो भारत विरोधी भनेर देखाउने मात्रै रहेछन्, सब चाहिँ भारतको तुम शरणम गाउने रहेछन् जस्तो लाग्छ अहिले पछिल्लो समय त। अनि यसले गर्दा चाहिँ के छ भने नेतृत्वमा इमान्दारिता छैन, राष्ट्रभक्ति छैन, नैतिकता छैन। त्यही भएर त देश आज यो हालतमा पुग्दा पनि उनीहरू चाहिँ रोम जलिरहेछन्, निरो बाँसुरी बजाइरहेछन् भने जस्तो गरिरहेछन्। यहाँ जनता उग्र रूपमा उठिसके। अब यहाँका नेताहरू अब काङ्ग्रेसका प्रधानमन्त्री चाहिँ हुनलाई शेरबहादुर देउबा कुरेर बस्नु भएको छ, कहाँ के भएछ खोइ
अनि फेरि यो ऊ बेला त ऊ बेला त हामीलाई त्यो भोट हाल्न जाँदाखेरि कठालो समात्न आउँथे एमालेका कार्यकर्ता होइन।
भन्नुहुन्छ।
अनि यो KP Oli I love you भन्ने एमाले कार्यकर्ता कहाँ गयो खोइ त? आजकल त कहीँको त देखिँदैन त। पहिला पहिला त आन्दोलन गर्थे, ए बाइक र्याली गर्थे होइन, एकैछिन चाहिँ हुलदुङ्गा गर्थे, टायर बाल्थे, खोइ त अहिले कहाँ भागे सर? कुन कुनामा पछि कि सबै खाडी लागे?
अब यसमा दुईवटा छ हेर्नुहोस्। यी चाहिँ कस्ता रहेछन् भने अब सत्तामा गइसकेपछि त्यो नैतिक विरोध गर्ने अवस्था रहँदैन र सत्ताले जहिले पनि निर्मम हुन्छ सत्ता। र यो सत्ताले त कस्तो भने यत्रो जुलुस पनि यसले केही देखाएको छैन। त्यो त तपाईँको प्रधानमन्त्रीको वेटिङ बस्या काङ्ग्रेसका सभापतिले नै भन्नुभयो नि, यत्रो जुलुसलाई यिनीहरूले अन्डर एस्टिमेट गर्छन् भने होइन, अन्डर एस्टिमेट गर्छन् भने अब चाहिँ के हो भन्दा यिनीहरूको कुबुद्धिको बाटो सुरु भइसक्यो। र यिनीहरूले चाहिँ हेर्नुहोस् आफ्ना वरिपरिका श्रीमती आसेपासे भरौटे कार्यकर्तालाई मात्रै यिनीहरूले चाहिँ देखेका छन् र दुई तिहाई नजिक हामी दुईवटा दल मिलेपछि जे नि हुन्छ भन्ने एउटा सोचेका छन्। त्यो नै सर्वथा यो व्यवस्थाको लागि अहितकर हुन्छ। र अर्को कुरो भारत परस्त नीति र भारतसँग हरेक चोटि चाहिँ उनीहरू भेटघाट
होइन, भारत परस्त त बिचरा यो राजावादीहरूले त भारतको विरोध गर्नु सक्दैनन्, भारत परस्त नभइकन त राज संस्था नै आउँदैन सर, त्यो कुरा त प्रष्ट हो, क्लियरली भनौँ न।
होइन, त्यो सबैमा यो हुनु भने चाहिँ यो दुर्भाग्यपूर्ण हो नि त।
अब राजा त उहाँ लखनऊमा गएर योगी आदित्यनाथलाई भेटिसके पछाडि बल्ल माहौल भयो, बल्ल उनले अलिकति स्ट्यान्ड लिए अनि बोले, अनि बोले पछाडि यत्रो माहौल भयो। त्यसकारण भारतको केही न केही नभइकन दान दक्षिणा साथ सपोर्ट नभइकन हुँदो रहेछ भन्ने कुरा त बुझ्नुहोस् न,
त्यो आम पब्लिकले पनि बुझेका छन् र हामी नै पनि अब भन्छौँ कुनै न कुनै रूपमा गोप्य रूपले भोलि आन्दोलन अलिकति चर्किँदै गयो भने हेर्नुहोस् भारतले फेरि सहयोग गर्छ। तपाईँले त नागरिकता विधेयक, नागरिकता ऐन अर्को ल्याएर फाइदा लिन्छ कि अब अहिले त खोला नदी नालाबाट लिन लागेको छैन, कुनै सम्झौता गरेर फेरि उसले फाइदा लिन्छ। ऊ एउटा चाहिँ अब नेपाललाई अस्थिरताको कारक बनाएर फाइदा लिने हिँडेको छ भन्ने कुरा त्यो प्रश्न छ।
प्रष्ट छैन। देश चाहिँ रहोस् भन्ने मात्रै हाम्रो चाहना, हामी बाँचुन्जेल देश चाहिँ नेपालै रहोस् भन्ने चाहना कि?
होइन, देश त नेपाल अब अहिले सार्वभौम
दुःख पाउनु त जति पाउनु पाइयो होइन, अरूको देशमा गएर।
दुःख चाहिँ अझ नै पाइन्छ, तर नेपाल चाहिँ सार्वभौमिकता र अन्तर्राष्ट्रिय चाहिँ अब एउटा उसको हिसाबमा चाहिँ अब नेपालैको अस्तित्व समाप्त हुने त कुरा हुँदैन, त्यो यिनीहरूले गर्न नि सक्दैन र
युक्रेनको अस्तित्व समाप्त हुन सक्ने अवस्था छ, क्रिमियाको अस्तित्व समाप्त भयो, ऊ हमासलाई हामी किन्छौँ के अरे गाजा छोड्दै तिमीहरू हामी किन्छौँ भन्न थालिसके।
होइन। तर यहाँ चाहिँ त्यस्तो अहिले हुँदैन, किनभने चाइना र इन्डियाको बिचमा छ। अब अमेरिकादेखि अन्तर्राष्ट्रिय शक्तिसँग नै हाम्रो युद्ध गर्ने नीति पनि छैन होइन, त्यस कारण त्यो हुँदैन। तर भित्री रूपमा खेलिराखेका छन्।
युगोस्लाभिया भन्ने देश पनि दुईटा शक्ति राष्ट्रहरूकै बिचमा थियो होइन, पछि त्यो युगोस्लाभिया भन्ने देश अहिले म्यापमा काहीँ पनि देखिँदैन, हेर्नुहुन्छ।
तर अब यहाँ चाहिँ त्यस्तो होइन, भारतले अब कुनै न कुनै रूपमा खेलेर अस्थिर बनाइराख्ने चाहिँ एउटा देखिन्छ र अर्को
अनि अस्थिर बनाएर उनीहरूलाई के फाइदा र? उनीहरूलाई त चाहिएको हाम्रो रिसोर्सेस हो, उनीहरूलाई अस्थिर बनाएर यहाँ फाइदा होइन नि त, उनीहरूलाई चाहिएको रिसोर्सेस हो, मुख्य भनेको चाहिएको उनीहरूलाई पानी हो, पानी र जवानी भने होइन मोदीले नेपालको सङ्घीय संसदमा आएर पानी और जवानी पहाडों में नहीं टिक्ती भने होइन,
उनीहरूलाई खोला नाला र नागरिकता ऐन चाहियो हो र नागरिकता ऐन त्यो उनीहरूले बेला बेला फाइदा लिइरहेका छन् त्यसमा।
त्यही पानी र जवानी चाहिएको छ उनीहरूलाई।
अब हाम्रो नेताहरू त्यही बुझाएर सत्तामा जसरी हुन्छ आएर आर्थिक रसस्वादन गरेर बसिरहेका छन् र उनीहरूलाई चाहिए पनि फेरि त्यति हो। नेतृत्वलाई अहिले पनि तपाईँको आर्थिक लाभ लिएर आफ्ना नजिकका व्यक्तिलाई मिनी दरबार बनाएर सधैँ खाइरहनु पाउने र गणतन्त्रको स्वाद जसरी लिइरहेको छ यसको रसस्वादन गरिरहने, अब यो सधैँ टिक्दैन र सधैँ यसरी गर्न सक्नुहुन्छ भन्ने त्यो युवा जनमत उत्रियाले पनि सङ्केत दिइसक्यो र हामीलाई पनि वाक्क दिक्क बेक्क भइसक्यो। त्यस कारण अब सधैँ चाहिँ
अनि यो सर एउटा कुरा नि, यो देश नि अराजकतातर्फ गयो भन्ने कुरा त अब प्रष्टै भयो, किनभने अब राजाले त कसैलाई व्यक्तिगत रूपमा हत्यारा आतङ्ककारी केही भनेको छैन, तर राजावादीहरूले एकपक्षीय रूपमा पटक पटक आरोप लगाइसके पछाडि तपाईँको प्रचण्डले नै बोले होइन, हिजो भाइमारा होइन सुन तस्कर यो त्यो भनेर।
हिजो मात्रै
त्यस पछाडि अर्को फेरि राप्रपाको चाहिँ माननीयले भन्नुभएको छ यस्ता यस्ता अत्याधुनिक के हात हतियारहरू ल्याएर वीरेन्द्रको वंशनाश गरे तपाईँ नै हो प्रचण्डज्यू भनेर उहाँले ठाडो भन्नुभएको छ। मान्यज्यूहरू विदाउट एनी एभिडेन्स होइन, विदाउट के भन्छ प्रपर इन्फर्मेसन होइन, किन यस्तो कुराहरू बोलेको? यो आरोप प्रत्यारोप त्यो पनि सामाजिक सञ्जाल मार्फत होइन, यो के गरेको सर? यो what is this क्या? यो गर्न पाइन्छ? कानुनले के भन्छ? तपाईँ त कानुनको विद्यार्थीलाई मलाई बताइदिनुहोस् त।
यो सर यिनीहरू कानुनको नलेज भन्दा पनि यिनीहरूमा चाहिँ एउटा अहमता र एउटा के छ भन्दा यिनीहरूमा
होइन, अहमता यिनीहरूको नैतिकताको त कुरै नगरौँ, तर कानुनले के भन्छ यिनीहरूलाई? यसमा कारवाही केही हुँदैन यसरी आरोप लाउँदा?
होइन, अब एकले अर्कालाई अब गऱ्यो भने गाली बेइज्जती मुद्दा लाग्ने हो होइन। अब यो गाली बेइज्जती मुद्दा व्यक्तिगत रूपमा लाउनुपर्छ, यो चाहिँ क्रिमिनल केस हुन्छ, क्रिमिनल केस हुन्छ, तर गाली बेइज्जती मुद्दा हाल्नु पर्यो।
क्रिमिनल केस हुन्छ।
अब यहाँ के छ भन्दा वास्तवमा यिनीहरूको चाहिँ अहिले हैसियत मिल्छ। प्रचण्डले जसरी राजतन्त्रको बारेमा राजाको बारेमा बोले नि, त्यसलाई ज्ञानेन्द्र शाहीले जवाफ दिए चाहिँ हैसियत मिल्छ, ठिक छ होइन, त्यस्तो जवाफ चाहिन्छ। यिनीहरू आफै हत्या हिंसा गरेर यी दुनियाँ हत्या हिंसा गरेर आएका छन्, यिनीहरूले भाइमारा भनेर हेर्नु सत्तामा हुँदा केही छानबिन नगर्ने, कुनै गर्न नसक्ने, त्यो गर्ने ठाउँ पनि पाएनन् यिनीहरूले होइन। अहिले आएर म एक वर्षभित्र सरकार पाएँ, यी 3 वर्ष तिमीले पाएका थियौ त हिजो, किन गरेनौ भन्ने कुरा एउटा छ। अर्को चाहिँ ज्ञानेन्द्र शाहीले पनि के बुझ्यो भने उनी जसरी उदय भएर आएर राप्रपाको नेता बनेका छन्, माओवादी नि त्यही लाइनबाट आएर नेता बन्या हो होइन। अब यहाँ चाहिँ हैसियत भन्दा पनि जबरजस्त आएर हत्या हिंसा अथवा एउटा बहुलक्षीपन गरेर अहिले नेपालमा नेता हुने होड चलेको छ होइन। यो नै एउटा देशको लागि पनि दुर्भाग्य छ र अब काङ्ग्रेस जस्तो एउटा प्रजातान्त्रिक र पुरानो इतिहास भएको पार्टी पनि आज चाहिँ सिद्धान्त निष्ठाबाट बाहिर गएर जसरी सत्ताको होडबाजीमा चल्यो, यसले गर्दा नै यो दलहरू फेल हुने अवस्था आयो र यसले गर्दा चाहिँ व्यवस्थामाथि प्रहार भइरहेको र व्यवस्था नटिक्ने अवस्था पुग्यो
केपी ओलीको बुई चढाए दिनदेखि काङ्ग्रेसले पनि गणतन्त्र सिद्ध्यायो।
हो। अनि केपी ओली त आफै नै यो सिद्धाउने नै बाटोमा हिँड्या हुन्। हेर्नुहोस्, केही सिट नभएको माओवादी अध्यक्ष प्रचण्डलाई काङ्ग्रेसले राष्ट्रपति र प्रधानमन्त्री दिन्न भन्दा केपी ओलीले लगेर प्रधानमन्त्री बनाएको होइन। अनि अस्थिरताको एउटा कारण त केपी ओली नै हो। अनि एकचोटि संसद विघटन गरे, संसद विघटन गर्नु अगाडि नै हामीले बुझेर पहिला गएर मुद्दा हाले मैले पनि हो, त्यो अदालतले रिस्टेट गरिदिइसकेपछि फेरि अर्कोचोटि संसद विघटन गरे होइन। सबै नेतृत्व सबै दल एकतिर हुँदा नडराइकन फेरि दोस्रोचोटि विघटन गर्ने केपी ओली अब कति आँटिलो र
अनि त्यही केपी ओलीलाई बोकेर काङ्ग्रेसले हिँडे पछाडि, प्रचण्डले हिँडे पछाडि अनि यो गणतन्त्र टिक्छ त?
हिजो संविधान विरोधी भए भनेर मुद्दा हाल्न जाने, रोइ कराई गर्ने यिनै, अनि तिनै केपी ओलीलाई टिपेर प्रधानमन्त्री बनाए पछाडि अनि यो संविधान रहन्छ त?
उनीहरू नै मुद्दा हालेर हिँडे। अनि मान्छेमा त चरम। अर्को कुरा हेर्नुहोस्, माओवादी चरम अवसरवादमा जोसित मिल्दैन कुरा आज सत्ता आएर बाहिर आएर रोएर हुन्छ। अनि मान्छेले यो माओवादी, एमाले, काङ्ग्रेसभन्दा अनि राजतन्त्र बरु कस्तो होला भनेर युवा व्यक्तिले हेर्न खोज्नु त्यो अस्वाभाविक होइन। र अब यिनीहरू सचेतनन् भने हेर्नुहोस्, हेर्दै जानुहोस्, यो व्यवस्था यिनीहरूले एक दिन सिद्धाएरै छोड्छन् भन्ने लाग्छ। त्यो राजाको राजतन्त्रवादी कारण होइन, यिनै गणतन्त्रवादी, यिनका कार्यशैली, यिनका जीवनशैली र यिनीहरूको आचरणको कारण र यो दलप्रति एउटा इमान्दार स्वच्छ छविका कार्यकर्ताभन्दा एउटा लठैत सुण्ड मुसुण्ड ल्याएर चाहिँ पार्टीभित्र हैकम र पकड जमाएका छन्। यसको कारण पनि मान्छेमा चरम नैराश्यता छ।
ल अब गणतन्त्रको साङ्गे हेर्न मात्रै बाँकी छैन त।
होइन, अब यो गणतन्त्रलाई चाहिँ यो विघटनको डिलतिर चाहिँ यिनीहरूले ल्याएका छन् होइन। यिनीहरू चाहिँ यो अझ पनि तमासा हेरेर र रमाएर आफ्नो सुविधा होइन, मरणोपरान्तसम्म सुविधा लिन हिँड्छन् भने अनि जनतामा अझ एउटा फ्रस्ट्रेसन, जनतामा अझ चाहिँ वितृष्णा फैलिनु त्यो स्वाभाविक हो। त्यो यिनीहरूले बढाउँदै जान्छन् जस्तो लाग्छ मलाई अझ पनि।
हस्, thank you very much Kanchan sir.
हस्, यो यस्तो मध्येबाट दल र दलका नेतृत्व सुध्रिउन् होइन। अब खालि एउटा सत्ता र आर्थिक लाभ मात्रैमा नहिँडुन् भन्ने हामी एउटा शुभेच्छा दिन सक्छौँ। पशुपतिनाथले यिनीहरूलाई बुद्धि दियोस् र हामी नेपाली जनताले सुख पाउने वातावरण बनोस् भन्ने बाहेक हामीले अरू गर्न सक्ने केही छैन।
हस्, thank you.
हस् हस्, हार्दिक आभार।